दर्शकवृन्द नमस्कार। एमाले सांसदलाई कान खोलेर सुन्न आग्रह गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले भनिन्, कसैले नेपाली नबुझ्दैमा मेरो भनाइ हटाउनु पर्ने भन्दै सांसद बैठकमा आगो पारिन्। दर्शकवृन्द, गिजलियो भूमि विधेयक काङ्ग्रेसको दबावपछि सांसदको कार्यसूचीबाटै हटाइयो। एमालेलाई अर्को झड्का। एमालेलाई सोभिताको काउन्टर। नेपाली भाषा कमजोर भएका सांसदहरूको उपचार गरियोस्। आखिर किन भनिन् त्यस्तो, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा द्वारा प्रतिनिधि सभा बहिष्कार आखिर किन गरे त यसमा विशेष रिपोर्ट छ। सिद्धार्थ राजमार्ग ठाउँ ठाउँमा पहिरो, सडक अवरुद्ध, उच्च सतर्कता अपनाउन आग्रह। दर्शकवृन्द, रसुवागढी नाकामा दुवैतर्फबाट सम्पर्क टुट्यो। दर्शकवृन्द, यता मौद्रिक नीति अनुशासित र लचिलो ल्याउन आवश्यक, पूर्व अर्थमन्त्री वर्षमान पुनको भनाई। त्रिविको उपकुलपतिमा दीपक अर्याल, आखिर को हुन् त दीपक अर्याल, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीलाई गृहमन्त्रीको प्रश्न, रवि लामिछाने भिसामा अमेरिका गएको हो कि होइन भन्दै रोस्टमबाटै गरे प्रश्न। प्रधानमन्त्रीको सचिवालयले भाषाको समस्या रहेको सोभिताको ठहर, सुनिताको आपत्ति। राजसभामाथि खनियो एमाले, भाइरल बन्ने लोभमा संसदबाट गलत कुरा प्रचार गरेको यस्तो आरोप। दर्शकवृन्द, पुल भाँचियो, गाडीसहित नदीमा खसेका मध्ये 9 जनाको मृत्यु। आखिर कहाँ कहाँ भयो त यस्तो घटना, आउनुहोस् यसमा पुरा जानकारी। जापान सरकारद्वारा नेपाललाई जेडिएस परियोजनाको लागि अनुदान। भिजिट भिसा प्रकरण उच्चस्तरीय आयोग नबनेसम्म संसद बहिष्कार गर्छौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीको भनाई। दर्शकवृन्द, विलासित करको विरोधमा भयङ्कर प्रदर्शन गर्दै व्यापारी र कुलिङ पिरियड गडबडी छानबिन गर्ने विशेष समितिको बैठक सुरुबाट। दर्शकवृन्द, तपाईँहरूमाझ यी र यस्तै खबरका साथ देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै लाइक, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। दर्शकवृन्द, हाम्रो भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव दिन पनि नभुल्नुहोला। दर्शकवृन्द, अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबर सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी सांसद सोभिता गौतमले प्रधानमन्त्रीको स्पेन भ्रमणबाट फर्किएका मानिसबारे आफ्नो भनाइ कायमै रहेको बताएकी छिन्। प्रतिनिधि सभा बैठकमा बोल्दै उनले आफ्नो भनाइको अपव्याख्या गरिएकाले एमाले लगायतका सांसदलाई राम्रोसँग कान खोलेर सुन्न आग्रह गर्दै आफ्नो अडान दोहोऱ्याएकी छन्। उहाँहरूको नेपाली भाषा बुझाइमा समस्या भएका कारणले मेरो भनाइ हटाउनु पर्ने त होइन होला नि भन्दै उनले आफ्नो भनाइको अपव्याख्या गर्नेलाई कडा चुनौती दिएकी छन्। त्यो मेरो समस्या होइन, जसको समस्या उसैको उपचार गरियोस्, मैले बोलेको कुरा म पूर्ण जिम्मेवारी लिन्छु, उनले स्पष्ट साथ भनेकी छन्। दर्शकवृन्द, गौतमले प्रधानमन्त्रीको आधिकारिक प्रतिनिधिमण्डल सबै कार्यक्रम सकेर नेपाल फर्किएको कुरा सत्य भएको भन्दै उनले भनिन्, यो पनि सत्य हो, प्रधानमन्त्री जानुभएको कार्यक्रममा कार्यक्रमको बानामा गएर सबै नेपाली फर्किएका छैनन्, उतै बसेका छन्। सांसद गौतमले आफूहरूले भिजिट भिसा प्रकरणमा आन्दोलन जारी राखेको पनि कडा रूपमा प्रस्तुत भएकी छन्। दर्शकवृन्द, यता सत्तारूढ दल नेपाली काङ्ग्रेसले दबाब दिए पश्चात भूमि सम्बन्धी विधेयक आजको कार्यसूचीबाट हटाइएको छ। काङ्ग्रेसले विधेयकमाथि थप छलफल आवश्यक रहेको भन्दै पारित गर्न नहुने अडान राखे पश्चात प्रतिनिधि सभाको आजको सम्भावित कार्यसूचीमा रहेको भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयकलाई कार्यसूचीबाट हटाइएको हो। प्रतिनिधि सभाको आजको बैठक भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन विधेयक पेश गरेपछि विधेयकमाथि छलफल र विधेयकमाथि प्राप्त संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गरेर पारित गर्ने तयारी थियो। तर आज बिहानै काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सरकारले ल्याउन लागेको भूमि सम्बन्धी विधेयक कार्यसूचीबाट हटाउन माग गरेका थिए। उनले भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन विधेयकमा संशोधन गरेर सहमति जुटाउन जरुरी रहेको दावी गरेका थिए। पर्याप्त गृह कार्य नगरी सोझै पारित गर्ने गरी संसदमा प्रस्तुत हुन लागेको प्रति विमति रहेको उनको भनाइ छ। भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन विधेयक स्वयं संशोधन गरेर सहमति जुटाउन जरुरी छ। पर्याप्त गृह कार्य नगरी सोझै पारित गर्ने गरी संसदमा प्रस्तुत हुन लागेको खुला विमति छ, उनले बुधबार बिहान भनेका छन्। लटरपटर नगरौँ, पूर्व सहमति खोजौँ कि समितिमा पठाउँ, अन्यथा आजलाई कार्यसूचीबाट हटियोस्। भूमि विधेयकमा काङ्ग्रेसका मन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले शर्मा लगायतले सच्याउन संशोधन दर्ता गरेका थिए। यसअगाडि पनि मन्त्रीपरिषद बैठकले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष 5वटा अध्यादेश जारी गर्ने सिफारिस गर्दा भूमि सम्बन्धी केही नेपाल ऐनले संशोधन गर्न बनेको अध्यादेश रोकेका थिए। राष्ट्रपतिले रोकेपछि जसपाले पनि 7 नदिने अडान राखेपछि राष्ट्रिय सभामा बहुमत नहुँदा पारित नहुने भन्दै विधेयकको रूपमा अगाडि बढाइएको थियो। 59 सदस्यीय राष्ट्रिय सभामा सत्तारूढ काङ्ग्रेसका 16 र एमालेका 11, एक मनोनित सहित गरी 27 सांसद मात्रै रहेका छन्। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले बुधबारको प्रतिनिधि सभाको बैठक पनि बहिष्कार गरेका छन्। भिजिट भिसा प्रकरणको छानबिनका लागि संसदीय विशेष छानबिन वा उच्चस्तरीय न्यायिक छानबिन नगरिएको भन्दै दुवै दलले बैठक बहिष्कार गरेका छन्। सभामुख देवराज घिमिरेले सभा सुरु भएको जानकारी गराए लगत्तै राप्रपा र रासपाका सांसदहरूले उठेर विरोध गरेका थिए। त्यसपछि सभामुख घिमिरेले रासपा सांसद सोभिता गौतमलाई बोल्न दिएका थिए। उनले भिजिट भिसा प्रकरणमा आफूहरूको माग अनुरूप छानबिन गर्न समिति नबनाएकाले यसअघि जस्तै आजको पनि बैठक बहिष्कार गर्ने बताइन्। त्यसपछि राप्रपाकी सांसद अनिसा नेपालीले बोल्ने समय दिए। उनले पनि सधैँजसो भिजिट भिसा प्रकरणमा आफूहरूले उठाउँदै आएको माग बमोजिम समिति गठन नभएकाले आजको बैठक बहिष्कार गर्ने बताइन्। दुवै दलका सांसदहरूले सदनलाई जानकारी गराएपछि दुवै दलका सांसद बैठक कक्षबाट बहिष्कार गरेर बाहिर निस्किएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षको मौद्रिक नीति अनुशासित र लचिलो हुन आवश्यक रहेको बताएका छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा बोल्दै पूर्व अर्थमन्त्री पुनले उत्पादन र रोजगारी सिर्जना हुने क्षेत्रमा कर्जा प्रवाह हुने गरी नीति ल्याउनु पर्नेमा जोड दिएका छन्। दर्शकवृन्द, उनले भने यो पटक वित्तीय नीति सकुचित भएर आयो। आवधिक योजना लक्ष्य र गरेको भन्दा पनि कम हुँदै आएको छ। बजेटको आकार एकातिर, अर्कोतिर बजेटको स्रोत कम भयो भन्ने नाम थप सङ्कुच गर्दै आयो। मौद्रिक नीतिमा पनि धेरै ठाउँ छैन। नयाँ गभर्नरबाट निजी क्षेत्रले ठुलो आशा गरेको छ। उनले मौद्रिक नीति ठुलो परिवर्तनभन्दा पनि अनुशासित खालको ल्याउन आवश्यक रहेको बताएका छन्। उनले विगतको सङ्कटमा राहत आवश्यक थियो, तर बढी नै लचिलो नियमन कम भएकाले यो पटक त्यस्तो हुन नहुने बताएका छन्। उनले उद्योग व्यवसायको मनोबल उच्च राख्दै नियमनको पक्षलाई बलियो बनाउन आवश्यक रहेको पनि बताएका छन्। दर्शकवृन्द, उनले ठुला कर्जा लिएका ठुला उद्योगहरूको आर्थिक अवस्थामा व्यथित रहेको पाइएको पनि खुलस्त पारेका छन्। उनले घर जग्गा र पुँजी बजारको विषयमा लचिलो हुन आवश्यक रहेको बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा प्रो डाक्टर दीपक अर्याललाई नियुक्ति गरेका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तको संयोजकत्वमा रहेको सिफारिस समितिले असार 23 गते pro doctor Khadga KC, pro doctor Deepak Aryal र प्रो डाक्टर विनल अर्यालको नाम सिफारिस गरेको थियो। प्रधानमन्त्री कुलपतिको हैसियतले बुधबार दीपक अर्याललाई उपकुलपतिमा नियुक्त गरेका हुन्। त्रिवि ऐन अनुसार शिक्षा मन्त्रीको संयोजकत्व 3 सदस्यीय छनौट समिति गठन गरी उपकुलपति खोज्ने काम गरिएको थियो। दर्शकवृन्द, निवर्तमान उपकुलपति केशरजङ बरालले चैत 15 गते पदबाट राजीनामा दिएपछि नयाँ उपकुलपतिको नियुक्ति हुन सकेको थिएन। हालसम्म त्रिविका शिक्षा अध्यक्ष प्रो डाक्टर खड्ग केसीले निमित्त उपकुलपतिको जिम्मेवारी सम्हाल्दै आइरहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। गृहमन्त्री रमेश लेखकले राज्यसभा सभापति रवि लामिछाने अमेरिका जाँदा भिजिट भिसामा गएको हो वा होइन भन्ने विषय स्पष्ट पार्न सो पार्टीलाई आग्रह गरेका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै गृहमन्त्री लेखकले यस्तो जिज्ञासा राखेका हुन्। आफूले लामिछाने भिजिटरको रूपमा अमेरिका गएको भन्ने आफूले सुनेको बताउँदै त्यसबारे जानकारी दिन आग्रह गरेका छन्। माननीय रवि लामिछानेजी जो सम्मानित सदनको सदस्य पनि हुनुहुन्थ्यो, उहाँ कुनै समय संयुक्त राज्य अमेरिका भिजिटरको रूपमा जानुभएको थियो अरे भन्ने सुनेको थिएँ। उहाँ भिजिटर रूपमा अमेरिका जानुभएको हो कि होइन, गृहमन्त्री लेखकले भनेका छन्। भिजिट भिसा वा भिजिटर अथवा निश्चित केही समय अर्को देश बसेर फर्केर आएको भिसामा जानुभएको होइन भने के भिसामा जानुभएको त्यो जानकारी गराउन आग्रह गर्दछु, गृहमन्त्री रमेश लेखकको भनाइरहेको छ। दर्शकवृन्द, लगत्तै उनले भिजिट भिसामै गएको भए सोही देशको नागरिकता लिएर बस्न पाइन्छ कि पाइँदैन भन्दै प्रति प्रश्न पनि गरेका छन्। उनले भिजिट भिसामै गएर त्यसै देशको नागरिकता लिन बस्न पाइन्छ कि पाइँदैन अनि भिजिट भिसाको दुरुपयोग गर्ने पार्टीको नेताका कार्यकर्तालाई अर्कोलाई ज्यादा नैतिकताको प्रश्न पढाउनुहुन्छ कि हुँदैन? नैतिकताको प्रश्न अरूबाट अपेक्षा गर्ने हो कि आफूबाट प्रारम्भ गर्ने हो? गृहमन्त्री लेखकले यस्तो प्रश्न गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नयाँ दिल्ली भारतको गुजरातमा बुधबार बिहान पुल भाँचिएर गाडीसहित नदीमा खसेका मध्ये 9 जनाको मृत्यु भएको छ। गुजरातको बडोदरा जिल्लाको महिसागर नदीमा बनेको एउटा पुरानो पुल अचानक भाँचिएको। चलन चल्तीमा रहेको सो पुलको एउटा खण्ड भाँचिँदा केही सवारी साधन नदीमा खसेका थिए। बडोदरका जिल्ला अधिकारी अनिल धामेलियाका अनुसार उद्धारकर्ताले नदीबाट 9 जनाको शव फेला पारेका छन्। अन्य 6 जनालाई घाइते अवस्थामा उद्धार गरिएको छ। धामेलियाका अनुसार पुल भाँचिएपछि दुईवटा ट्रक, एउटा पिकअप भ्यान, एउटा इको कार र एउटा अटो रिक्सा नदीमा खसेका थिए। दर्शकवृन्द, गुजरात सरकार प्रवक्ता ऋषिकेश पटेलका अनुसार राज्य सरकारले उक्त घटनाको जाँच गर्न आदेश दिएको छ। उक्त पुल 4 दशकभन्दा पुरानो रहेको बताइएको छ। दर्शकवृन्द, यता भने नेपाल चीनको सिमानाको लेहेन्दे खोलामा मङ्गलबार बिहान आएको बाढीले नेपाल चीन जोड्ने मितेरी खोलाको पुल बगाउनुका साथै रसुवागढी नाकामा नेपालबाट जाने बाटो पनि नदीले बगाउँदा दुवैतर्फबाट सम्पर्क टुटेको छ। नेपाली काङ्ग्रेस नेता एवं सांसद मोहन आचार्य रातभर बाढी प्रभावित क्षेत्र रसुवामा खटिएर त्यहाँको वस्तुस्थितिको बारेमा जानकारी लिएका छन्। मङ्गलबार दिउँसो प्रधानमन्त्री, अर्थमन्त्री, गृहमन्त्री, ऊर्जा मन्त्रीसँगै हेलिकप्टरमा रसुवागढी नाका पुगेका उनले त्यहाँको क्षतिको बारेमा जानकारी लिएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले खोज तथा उद्धार कामलाई प्रभावकारी बनाउन निर्देशन दिएका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले ऊर्जा मन्त्रालय अन्तर्गत विद्युत संरचना तथा जलविद्युत आयोजना मर्मत, पुनर्स्थापना र सम्भावित थप जोखिम न्यूनीकरणका लागि आवश्यक तयारी तत्परताका साथ अगाडि बढ्ने बताएका थिए। दर्शकवृन्द, रसुवाबाट प्रतिनिधि सभाको संसद निर्वाचित भएका आचार्य गैराती रसुवागढी नाकामा बास बसी प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखसँग घटनाको विषयमा जानकारी लिँदै आगामी योजनाको बारेमा छलफल गरेका थिएनन्। दर्शकवृन्द, उक्त बाढीमा परेर 9 जनाको मृत्यु हुनका साथै 19 जना बेपत्ता भएका छन्। बाढीले रसुवागढी नाकाबाट स्याफुबेसीसम्मको बाटोमा क्षति पुर्याएको छ भने सो स्थानमा आवाजावाह समेत बन्द भएको सांसद आचार्यले जानकारी दिएका छन्। नयाँ बाटो निर्माण गर्ने नसकेसम्म आवाजावतमा समस्या हुने उनको भनाइरहेको छ। यसै गरी दर्शकवृन्द, यता सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा बुटवल सडक खण्ड गैराती परेको अविरल वर्षा कारण आज बिहानदेखि अवरुद्ध भएको छ। यस सडक खण्ड अन्तर्गत विभिन्न ठाउँहरूमा पहिरो खसेको कारण सडक अवरुद्ध बनेको हो। यहाँका बुर्तिबाङदेखि सिद्धबाबा क्षेत्रसम्म विभिन्न ठाउँमा पहिरो खसेका कारण बिहानैदेखि सडक अवरुद्ध रहेको जिल्ला ट्राफिक कार्यालय प्रमुख प्रवीण आचार्यले बताएका छन्। उनका अनुसार तिनहुँ गाउँपालिका 3 दोभान, सिद्धबाबा मन्दिर नजिकै क्षेत्र, जोरदार र बर्तुङ नजिकको ठाउँमा ठुला साना पहिरो खसेका छन्। पहिरो हटाउने काम भइरहेको छ। दर्शकवृन्द, बेला बेलामा पहिरो पन्छाएर एकतर्फी सवारी सञ्चालन गरे पनि निरन्तर वर्षा भइरहेकोले पहिरो खस्ने क्रम नरोकिएको ट्राफिक प्रमुख आचार्यले बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जापान सरकारले मानव संसाधन विकास छात्रवृत्ति जेडिएस कार्यक्रम अन्तर्गत नेपाललाई 537 मिलियन नेपाली रुपियाँ बराबरको अनुदान दिएको छ। आज अर्थ मन्त्रालयमा आयोजित समारोहबीच जेडिएस कार्यान्वयनका लागि जापानी राजदूत तोरु मोदा र नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालय सचिव घनश्याम उपाध्यायले विनिमय पत्रमा हस्ताक्षर गरेका छन्। दुई देशबीचको विनिमय पत्र र अनुदान सम्झौता पत्रमा हस्ताक्षर भएको हो। जापान सरकारको आर्थिक वर्ष सन् 2025 का लागि जिडिएच कार्यक्रम कार्यान्वयनका लागि 572 मिलियन जापानी येन अनुदान प्राप्त भएको अर्थ मन्त्रालयले जनाएको छ। दर्शकवृन्द, सुनमा लगाएको 2% विलासित कर र बहुमूल्य पत्थर जडित गहनामा लगाइएको 13% भ्याट हटाउने माग गर्दै आन्दोलन रहेका बाँकेका सुनचाँदी व्यवसायीले बुधबार मोटरसाइकल र्याली निकालेका छन्। असार 13 गतेदेखि आफ्नो सबै पसल व्यवसाय बन्द गरेर आन्दोलनमा रहेका सुनचाँदी व्यवसायीले गत बुधबारबाट रिले अनसन समेत सुरु गरेका थिए। बुधबार विभिन्न नारा लगाउँदै नेपालगञ्ज, खजुरा र कोहलपुर मोटरसाइकल र्याली प्रदर्शन गरेका छन्। नेपालगञ्ज सुनचाँदी व्यवसायी सङ्घ बाँकेका अध्यक्ष सलाउद्दिन जसगढले ठूलो सङ्ख्यामा मोटरसाइकलमा निस्केका व्यवसायीले नाराबाजीसहित नेपालगञ्ज, खजुरा र कोहलपुर नगर परिक्रमा गरेको बताएका छन्। सोही क्रममा व्यवसायीले आन्तरिक राजस्व कार्यालय अगाडि केही बेरसम्म नाराबाजी गरेको पनि सङ्घले जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी आजको अर्को खबरतर्फ लागौँ। सङ्घीय निजामती सेवा विधेयकको प्रतिवेदनमा भएको भनिएको गडबडीबारे अध्ययन गर्न विशेष समितिको बैठक सुरु भएको छ। बुधबार सिंहदरबार स्थित राज्य व्यवस्था तथा सुशासन समितिको सभा हलमा बसिरहेको बैठक समितिका संयोजक जीवन परियारले अध्यक्षतामा बसिरहेको छ। प्रतिवेदन खास गरी कुलिङ पिरियड सम्बन्धी व्यवस्था देखिएको त्रुटि अध्ययन गर्न सभामुख देवराज घिमिरेले परियारको संयोजकत्वमा 7 सदस्यीय समिति गठन गरेका थिए। उक्त समितिलाई छानबिनको लागि 21 दिनको समय दिएको छ। समिति सांसद सुशीला थिङ, नारायण प्रसाद आचार्य, ईश्वरी घरती, माधव सापकोटा, गणेश पराजुली र रोशनी कार्की सदस्य रहेका छन्। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम तथा विशेष खबर सुरु गरौँ। प्रधानमन्त्री केपी शर्मा ओली सहभागी स्पेन आयोजित संयुक्त राष्ट्र सङ्घीय कार्यक्रममा मानव तस्करीको आरोप लगाएपछि नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूबीच संसदमा दोहोरी चलेको छ। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा राजसभाकी सांसद सोभिता गौतमले प्रधानमन्त्री गएको कार्यक्रममा सहभागी नेपालका केही व्यक्तिहरू स्पेनमा लुकेको दोहोऱ्याएपछि एमाले सांसदहरू आक्रोशित भएका छन्। एमाले प्रमुख सचेतक महेश बार्तौलाले गौतमतिर लक्षित गर्दै केही सांसदहरूले भाइरल बन्न संसद गलत कुरा प्रचार गर्दै हिँड्न थालेको समेत बताएका छन्। बार्तौलाले राजसभा सांसद गौतमलाई लक्षित गर्दै कडा जवाब फर्काएका हुन्। सांसदमा यस्ता हावादारी कुरा गर्ने हरेक दिन हरेक बैठकमा दूषित समाचार सम्प्रेषणको स्रोत संसदले बनाउन खोजिँदैछ, उनले अगाडि भनेका छन्। दर्शकवृन्द, उनीभन्दा अगाडि बोलेकी एमालेकी सचेतक सुनिता बरालले पनि संसदले अफवाह फैलाउने थलो बनाएको भन्दै राजसभामाथि आक्रोश पोखेकी छन्। उनले गलत कुराको टिप्पणी र प्रचार गर्ने ठाउँ संसद नभएको जवाब राजसभा गौतमले फर्काएकी हुन्। प्रधानमन्त्री ओली स्पेन भ्रमण जाँदा केही मानिस उतै लुकेर नफरेको कुरा गौतमले दोहोऱ्याएपछि उनले आपत्ति जनाएकी थिइन्। बरालले प्रधानमन्त्री स्पेन भ्रमण अफवाह फैलाएको पनि बताइन्। बरालले संसदमा तथ्यका आधारमा बोल्न सुझाव समेत दिएकी थिइन्।